अब शुकदेवजी महाराज अगाडि भन्नुहुन्छ, एवमेतन्निगदितं पृष्टवान् यद्भवान् मम नृणां ह्यम्रियमाणानां मनुष्येषु मनीषिणाम्। एवं एतत् निगदितं मम यद् भवान् पृष्टवान्, मम यद् भवान् पृष्टवान्, मसँग तिमीले जुन सोधेका थियौ के नितरां म्रियमाणानां म्रियमाण व्यक्तिको कर्तव्य के हो भनेर जुन हजुरले भन्नुभएको थियो, प्रश्न गर्नुभएको थियो, यस विषयमा एतत् ते मे निगदितम, मैले तिमीलाई सुनाइदिएँ कि म्रियमाणको कर्तव्य के रहेछ, भगवानको भक्ति गर्नु। यो कसले गर्न सक्छ त भगवानको भक्ति भने मनीषिणा, बुद्धिमान मनुष्यले, म्रियमाण बुद्धिमान मनुष्यले के गर्न पर्दछ भनेर जुन प्रश्न गरिएको थियो त्यो मैले यसरी उत्तर दिएँ। यो श्लोक माथि नै हुनुपर्थ्यो पहिलाको अध्यायमै। अब यहाँबाट फेरि अर्को विषय चलेको छ। अब कुन वस्तुको कुन इच्छाले के गर्नु पर्दछ भन्ने कुरा अगाडिको प्रसङ्ग छ। ब्रह्मवर्चस
ब्रह्मवर्चसकामस्तो यजेत ब्रह्मणस्पतिम् इन्द्रमिन्द्रियकामस्तो प्रजाकामः प्रजापतिम्।
ब्रह्मवर्चस कामः तु ब्रह्मणस्पतिं यजेत। यद्यपि परमात्मा त एकै हो, तर भावानुसार परमात्माका अनेक भेद छन्। ती अनेक रूपहरूमध्ये ब्रह्मवर्चस, ब्रह्म तेजको यदि कामना छ भने ब्रह्मणस्पतिं यजेत। ब्रह्मणस्पति भनेको बृहस्पति, बृहस्पतिको उपासना गर्नु। ब्रह्म तेजको कामनाले बृहस्पतिको उपासना गर्नु। र इन्द्रिय कामस्तु इन्द्रम यजेत। इन्द्रियहरूमा सामर्थ्य होस्, इन्द्रियहरू बलवान हुन् भन्ने इच्छा छ भनेदेखि इन्द्रको पूजा गर्नु। र प्रजा कामः प्रजापतिम, सन्ततिको कामना छ भनेदेखि प्रजापतिहरूको उपासना गर्नु। हैन, छोराछोरी धेरै चाहियो भने प्रजापतिहरूको उपासना गर्नु है। र अहिले पनि त एउटा भन्दा धेरै चाहिँदै चाहँदैन कसैले। अब धेरै जन्माउनु पर्ने, अब एउटा अमेरिकाको लागि, एउटा नेपालको लागि, एउटा अस्ट्रेलियाको लागि गर्नुपर्ने। अब एउटा मात्रै गर्छ तिमीहरू। मैले भने कमसेकम
एउटा दिनुहोस्, एउटा
दुईटा अझै गर। सबैले चार चारवटा पाँच पाँचवटा गरेर एक एकवटा मलाई दिने अरू के हो? ओके सर, के गर्छ? सबै गर्छु, जोगीलाई चाहिँ दिँदैन भन्छ फेरि तिमीले। सबै भले म क्यारे कतार पठाइदिन्छु अनि साउदी अरब पठाइदिन्छु, तर जोगीलाई दिन्न भन्ने चलन छ फेरि। कस्ता बदमास मान्छे भयो भने। मैले भनेको कुरा सही हो गलत हो? जोगीलाई दिन्न भन्ने चाहिँ सबैले भन्छ। जोगी बनायो भने बिग्रिन्छ अरे, के कसो हो? फेरि बिग्रेको पासमा किन आएको? जोगी बनायो भने बिग्रिन्छ भन्छन्, जोगीका पासमा सबै जान्छन् फेरि, नेतादेखि लिएर सब नेतासम्म। अरे शिव देवी माया श्री
मायां श्रीकामस्तेजस्कामो विभावसु वसुकामो वसुरुद्रान् वीर्यकामो तदेवान्।
वसुकाम श्री कामः मायां देवी हैन। श्री काम भनेको श्री लक्ष्मी, लक्ष्मीको इच्छा भनेदेखि माया देवीको उपासना गर्नु। र तेजस कामः विभावसुम हैन, शारीरिक तेजको कामना छ भने, फुर्तीको कामना छ भनेदेखि अग्निको उपासना गर्नु। वसु कामो वसुन रुद्रान, यदि वसु भनेको धन, धन चाहियो भनेदेखि वसुहरूको उपासना गर्नु र वीरता चाहियो छ भनेदेखि रुद्रको उपासना गर्नु अथवा वीर्यवान बन्नु छ भनेदेखि रुद्रहरूको उपासना गर्नु। अन्नाद्य कामस्वदितिं स्वर्गकामो
अकामस्त्वदितिं स्वर्गकामोदिते सुतान् विश्वान् देवान् राज्यकामः साध्य संसाधको विशाम्।
विश्वान देवान् राज्यकामः साध्यान् धेरै अन्नको कामना छ भनेदेखि अन्नादि कामहतु अदितिम, अन्नको कामना छ भने अदितिको उपासना गर्नु। स्वर्गको इच्छा छ भनेदेखि अदितिका पुत्र देवताहरूको उपासना गर्नु। राज्यको कामना छ भनेदेखि विश्वदेवको उपासना गर्नु र साध्यान संसाधको विषाम। यी प्रजाहरू आफ्नो अथवा सबैलाई आफ्नो अनुकूल बनाउने, आफूले चाहेको कुरा मान्ने योग्य बनाउनु छ भनेदेखि साध्यान साध्यको उपासना गर्नु। विषाम भनेको वशमा गर्ने, हैन, वशमा गर्ने इच्छा छ भनेदेखि साध्यहरूको साध्या विषाम संसाधकः साध्यान यजेत। आयुष्कामोऽश्विनौ देवौ पुष्टिकाम इलां यजेत प्रतिष्ठा कामः पुरुषो रोदसी।
कामोऽश्विनौ देवो पुष्टिकाम इलां यजेत् प्रतिष्ठा कामपुरुषो रोदसी लोकमातरौ।
आयुष कामः धेरै लामो आयु स्वस्थ भएर लामो बाँच्ने इच्छा छ भनेदेखि अश्विनी कुमारहरूको उपासना गर्नु। पुष्टिको कामना छ भनेदेखि इला भनेको पृथ्वी, इला भनेको पृथ्वी, पृथ्वीको उपासना गर्नु। प्रतिष्ठाको कामना छ भनेदेखि रोदसी लोकमातरौ, रोदसी भनेको द्यावा पृथ्वी, प्रतिष्ठाको कामनाले द्यावा पृथ्वी लोकमातरको कामना गर्नु माने उपासना गर्नु। रूपाभिकामो गन्धर्वान् स्त्रीकामो सरउर्वशीम् आधिपत्य कामः सर्वेषां यजेत परमेष्ठिनः।
कामो गन्धर्वान् स्त्रीकामोऽप्सर उर्वशीम् आधिपत्यकामः सर्वेषां यजेत परमेष्ठिनम्।
और रूपाभिकामः अलि राम्रो बन्ने इच्छा छ भने है, के भन्छ ह्यान्डसम, रूपाभिकामः रूपको कामना छ भनेदेखि गन्धर्वान गन्धर्वहरूको उपासना गर्नु। स्त्री कामः उर्वशीम अप्सरस यजेत, श्रीमती चाहियो भने अप्सरा नामकी उर्वशीको उपासना गर्नु। अब लेख्छ यहाँ स्त्री कामः अप्सरस उर्वशी, श्रीमतीको उपासना गर्नु छ भनेदेखि अप्सरा उर्वशीको उपासना गर्नु है। आधिपत्य काम सर्वेषां परमेशिनम यजेत, और सबैमा अधिकार जमाउन इच्छा छ भनेदेखि, सबै आफ्नो अधीन बनुन् भन्ने चाहना छ भनेदेखि ब्रह्माजीको उपासना गर्नु। यज्ञं यजेत् यशस्कामः कोशकामः प्रचेतसं विद्याकामस्तु गिरिशं
विद्याकामस्तु गिरिशां ब्रह्मत्यागमुपासते।
यशः कामः यज्ञं यजेत, यशको कामना छ भनेदेखि यज्ञ पुरुष परमात्माको उपासना गर्नु है। अनि कोष कामः प्रचेतसम, कोष भनेको बैंक ब्यालेन्स चाहियो हैन, के बैंक ब्यालेन्स चाहियो अथवा कहीँ खजाना सजानाको इच्छा छ भनेदेखि के गर्नु? प्रचेतसम, प्रचेताहरूको अर्थात् वरुणजीको उपासना गर्नु। विद्या कामस्तु गिरिशम, विद्याको ज्ञानको कामना छ भनेदेखि भगवान भोलेनाथको उपासना गर्नु। दाम्पत्यार्थम उमाम सतीम, दाम्पत्य भने पति पत्नीमा सधैँ प्रेम भाव भइरहोस् भन्ने इच्छा छ भनेदेखि भगवती उमाको उपासना गर्नु। कहिले खटपट श्रीमतीसँग हुन्छ भने उपासना कसको? उमाको हुन्छ कि हुँदैन कहिले कहिले?
उमाको गर्यो भनेदेखि त्यो हुँदैन, प्रेम भाव बढ्छ। ओके। धर्मार्थ उत्तम श्लोकम
रक्षकामः पुण्यजनान्
रक्षा धर्ममा धार्मिक बनु माने धर्मको फल प्राप्त गरौँ भन्ने इच्छा छ भनेदेखि विष्णु उत्तम श्लोकम, उत्तम श्लोकको अर्थ हुन्छ परमात्मा। उत्तमैः श्लोक्यते इति उत्तम श्लोक, यसका दुईटा विग्रह गर्नु। उत्तमैः श्लोक्यते इति उत्तम श्लोक, उत्तम उत्तम साधक महात्माहरूले जसको यशगान गर्छन्, अथवा उत्तमाः श्लोकाः यस्य, अति उत्तम कीर्ति छ जसको, त्यस्ता परमात्मा भगवान नारायणको उपासना गर्नु। र तन्तुम तन्वन पितृन यजेत, यहाँ पहिला आएको छ प्रजाकाम, प्रजाकामले सन्तान भन्नु, तन्तु भनेको आफ्नो वंश परम्परा खुब लामो चलोस् भन्ने, यसरी अन्तर बुझ्नुपर्छ। तन्तुन तन्वन पितृन यजेत, मेरो वंश परम्परा लामो चलोस्, कोही बीचमा एउटै पुत्र भएर फेरि त्यो पुत्र पनि सन्यासी नबनोस् भन्ने इच्छा छ भने, एक त एउटै पुत्र भयो त्यही पनि सन्यासी भयो भने त चलेन, होइन? त्यस कारणले के गर्नु? पितृन यजेत, अर्यमा आदि पितृहरूको उपासना गर्नु। रक्षा कामः पुण्यजनान्, होइन? रक्षा कामः पुण्यजनान्, रक्षाको गर्ने कामनाहरू छ भनेदेखि अर्थात् नाना प्रकारका जीवनमा आउनेवाला प्रतिकूल परिस्थिति विघ्न बाधाहरूबाट रक्षा गर्ने इच्छाले यक्षहरूको उपासना गर्नु। र ओजस कामः मरुदगणान, खुब बलियो बन्नु छ भनेदेखि मरुतहरूको उपासना गर्नु। राज्य कामो मनुन देवान निर्ऋतिं त्वभिचरन् यजेत काम कामो यजेत सोमम् अकामः पुरुषं यजेत। राज्य कामः मनुन देवान, हैन? कहीँ राज्यको इच्छा छ भने, राज्य राजा बन्ने मन्त्री बन्ने इच्छा छ भनेदेखि मनुहरूको अर्थात् मन्वन्तरका अधिपतिहरूको उपासना गर्नु। र अभिचरन्तु निर्ऋतिम यजेत, अभिचारको लागि निर्ऋति, अभिचार भनेको अब कसैलाई कसैप्रति काम निकाल्नु छ, हैन, कसैको नोक्सान होस् भन्ने खालको यदि इच्छा छ भनेदेखि निर्ऋतिको पूजा गर्नु। काम काम यजेत सोमम, काम काम माने भोगहरूको कामनाको लागि चन्द्रमाको उपासना गर्नु। अकाम कुनै कामना छैन भनेदेखि, निष्काम हुनु छ भनेदेखि भगवान हरिको उपासना गर्नु। अकामः सर्वकामो वा
मोक्षकामो तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम्।
अकामः कुनै प्रकारको कामना छैन भने पनि, सर्वकामः समस्त कामनाहरूको इच्छा छ भने पनि, अथवा मोक्ष कामः मोक्षको इच्छा भए तापनि, उदारधीः अति उदार बुद्धिले अथवा उदार बुद्धि व्यक्तिले, श्रेष्ठ बुद्धि भएको व्यक्तिले कामनाले होस्, समस्त कामनाले होस् अथवा मोक्षको कामनाले होस्, तीव्र भक्ति योगद्वारा परम पुरुष परमात्माको यजेत यजन गर्नु अर्थात् आराधना गर्नु।
वानेव यजता विहानि श्रेयसोदयः भगवत्यचलो भावो यद्भागवतसङ्गतः।
एतावानेव यतामिह निश्रेयसोदयः भगवत्यचलो भावो यद्भागवत संगतः। यजताम यस संसारमा जति साधना गर्नेवाला, भजन गर्नेवाला, उपासना गर्नेवालाहरू छन् ती सबैको लागि एतावान एव निश्रेयसोदयः, यति नै उनको लागि कल्याणको साधन हो। के कि भगवती अचलः भावः, भगवानमा अचल निश्चल भक्ति होस्। त्यो हुन्छ कसरी फेरि? भागवत संगतः, भगवानका भक्तहरूको संगले भक्ति प्राप्त हुन्छ। भगवानको भक्तहरूको संग भएन भने भक्ति नहुन सक्छ। भगवानका भक्तहरूको संगको माध्यमले भगवानमा अचल भक्ति होस्, यही नै भगवानको उपासना गर्नेवालाहरूको लागि कल्याणको माध्यम हो, कल्याणको साधन हो, उपाय हो। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मि चक्र मात्मा प्रसाद उतयत्र गुणेषु सङ्गः
ज्ञानं यदा प्रतिनिवृत्तगुणो विचक्र आत्मप्रसाद उत यत्र गुणेषु सङ्गः कैवल्यसम्मतपथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
भक्ति बोले ज्ञानम यदा प्रतिनिवृत्त गुणोर्मि चक्र, यदा गुणोर्मि चक्र प्रतिनिवृत्त तदा ज्ञानम, यसरी अन्वय गरेपछि सजिलो हुन्छ। अरे यदा गुणोर्मि चक्र प्रतिनिवृत्ति कथा हुन्छ, कब हुन्छ? जब सत्संग हुन्छ। सत्संग भएपछि गुणोर्मि चक्र, यी गुणहरूको जुन चक्र हो त्यो संसार चक्र अथवा यो संसारप्रतिको जुन मोह हो त्यो जब नष्ट हुन्छ अनि के हुन्छ? ज्ञानम, ज्ञानको प्राप्ति हुन्छ सत्संगको माध्यमले। अनि आत्मप्रसाद, हृदयमा प्रसन्नता, आनन्दको उपस्थिति हुन्छ। अर्जा गुणेषु असंगः, गुणहरूमा जुन असंगताको भाव जब हुन्छ, अनि अथ कैवल्य सम्मथ पथः, कैवल्यको जुन मार्ग हो भक्ति योग, भक्ति योग हुन्छ। यस्तो अवस्थामा हरि कथासु कह रतिम न कुर्यात्, संसारमा त्यस्तो को होला जो हरि कथासु रतिम न कुर्यात्, जो निर्वृत आनन्दित भएर भगवानको कथामा प्रेम नगर्नेवाला को होला। त्यस कारणले भगवत कथामा पूर्ण प्रेम गर्नाले, भगवत चरित्रको श्रवण गर्नाले के हुन्छ? ज्ञान उदय हुन्छ र संसारका उर्मीहरू हटेर जान्छन्। शौनक उवाच इत्यभिव्याहृतं राजा निशम्य भरतर्षभः किमन्यत् पृष्टवान् भूयो वैयासकिं ऋषिं कविम्।
इत्यभिव्याहृतं राजा निशम्य भरतर्षभः किमन्यत् पृष्टवान् भूयो वैयासकिमृषिं कविम्।
शौनकजी सूतजीसँग अगाडिको प्रश्नको विषयमा, अगाडिको प्रसङ्गको विषयमा जिज्ञासा राख्नुभयो। राजा भरतर्षभ, भरतवंशीमा ऋषभ श्रेष्ठ राजा परीक्षितजी इति अभिव्याहृतम निशम्य, यस प्रकारले शुकदेवजीद्वारा भनिएको कुरालाई सुनेर भूयः फेरि वैयासिकिम कविम ऋषिम व्यासपुत्र विद्वान शुकदेवजीसँग अन्यत् किम पृष्टवान, अरू के सोध्नुभयो। यानि यो प्रसंग सुनेर शुकदेवजीसँग परीक्षितले अरू के प्रश्न गर्नुभयो। एतच्छुश्रूषतां विद्वान् सूतमर्हसि भाषितुं कथा हरिकथोदरकाः सदसा स्युः ध्रुवम्।
शुश्रूषतां विद्वान् श्रुतमर्हसि कथा हरिकथोदरकः सतां स्युः सदसि ध्रुवम्।
हे सूत, हे सूतजी, शुश्रूषतां नः, हामी सुन्न चाहनेवाला हामीहरूको लागि हे विद्वान एतत् भाषितुम अर्हसि, यो उत्तर दिन हजुर योग्य हुनुहुन्छ, अर्थात् यो हजुरले बताउनुहोस्। किनकि सताम सदसी, सज्जनहरूको सभामा ध्रुवम पक्कै पनि हरिकथोदरकाः कथाः स्युः। हरिकथोदरकाः भनेको के हो? भगवानको कथा सम्बन्धी, अर्थात् भगवानका लीलामय कथा नै हुने गर्दछन्। हैन, जस्ता व्यक्ति भेटिन्छन् त्यस्तै नै कथा हुन्छ। व्यापारी भयो भने व्यापारी सम्बन्धी कुरा हुन्छ, शिक्षक वास्तविक शिक्षा भयो भने शिक्षा सम्बन्धी कुरा गर्छ है, सैनिक भयो भने सेना सम्बन्धी रक्षा सम्बन्धी कुरा गर्छ है। त्यस्तै सज्जनहरूले के कुरा गर्छन् त? भगवत कथा। त्यस कारणले भगवानका भक्तहरूको सभामा पक्कै पनि भगवत कथा सम्बन्धी प्रश्न हुन्छन्। अतः यसपछि शुकदेवजीसँग परीक्षितले के प्रश्न गर्नुभयो? सबै भागवतो राजा पाण्डवेयो महारथः बालक्रीडनै क्रीडान् कृष्ण क्रीडां।
भागवतो राजा पाण्डवेयो महारथः बालक्रीडने क्रीडन् कृष्णक्रीडं आदरे।
परीक्षितको विशेषतालाई हेर्नुहोस् त, कस्ता रहेछन् परीक्षित। सबै भागवत राजा, ती भगवानका परम भक्त राजा परीक्षित, महारथी जो थे, पाण्डवेय पाण्डवंशी, ती कस्तासम्म भक्त थिए भनेदेखि बाल्यावस्थामा क्रीडनकैः खेलौनाका साथमा पनि यहाँ कृष्ण क्रीडाम आदते, खेल पनि उनको कृष्ण सम्बन्धी मात्रै हुन्थ्यो। उनका खेलका सामग्री पनि कस्ता हुन्थे? कृष्ण लीला सम्बन्धी नै हुने गर्दथे। ती त के भए? श्रोता। श्रोता कस्तो हुनुपर्ने रहेछ? शुकदेवजीको परीक्षितको बडा विचित्र उनको जीवन छ। अब बाल्यावस्थामा के भनियो? बाल्यावस्थामा उनले खेल्ने खेल पनि कृष्ण लीला सम्बन्धी हुन्थ्यो अनि क्रीडाका सामग्री पनि कृष्ण सम्बन्धी हुने गर्दथे। र अन्तिममा पनि फेरि के भयो त? कृष्णकै लीलामा सब छोडेर वैयासकिश्च भगवान वासुदेव परायणः उरुगाय गुणोदारा सतां सुभिः।
भगवान् वासुदेव परायणः उरुगाय गुणोदारः सतां श्रीः समागमे।
र वैयासकिश्च भगवान व्यासपुत्र भगवान शुकदेव पनि कस्ता? वासुदेव परायणः, भगवत परायण नै हुनुहुन्थ्यो। त्यस कारणले त्यस्ता सताम समागमे, त्यस्ता दुईजना सज्जनहरूको उपस्थितिमा उरुगाय गुणोदाराः स्युः, पक्कै पनि अनन्त कीर्तिवाला भगवानका उदार गुणहरूको लीलाहरूको प्रसंग चलेको हुन्छ। आयुर्हरति वै पुंसाम उद्यन्नस्तञ्चयन्नसौ तस्यर्थे यक्षणो नीत उत्तम श्लोक वार्तया।
पुंसामुद्यन्नस्तं च यन्नसो तस्यर्थे यक्षणो नीत उत्तमं शोकवार्तया।
बडा मधुर दिव्य भाव छ के? असौ, असौ भनेको यो सूर्यलाई देखाएर भनिरहेको। यी सूर्य के गर्दछन्? उद्यन अस्तञ्च पुंसाम आयु हरति। उद्यन भने उदित हुँदै, अस्तन भनेको अस्ताउँदै, अर्थात् प्रत्येक दिन एक एक दिन गरेर आयु जीवको मनुष्यको क्षीण भइरहेको छ, व्यर्थमा क्षीण भइरहेको छ। तर तस्य उत्तम श्लोक वार्तया रीते यत्क्षणः नीतः, यो दिव्य भाव छ। जुन समय तस्य उत्तम श्लोक वार्तया, ती भगवान श्री कृष्णको वार्ता यानि कथा, भगवानको गुणको श्रवण या कथन, त्यसको रीते, त्यसको बिना, यानि भगवानको गुणगानको श्रवण या कथनको बिना यदि समय बितिरहेको छ भनेदेखि त्यो व्यर्थ। आयु कसरी गएछ? व्यर्थ बितिरहेको छ। त्यही भएर महाभारतमा पनि प्रसङ्ग आउँछ। महाभारतमा के भनेको छ भनेदेखि कि अहिले श्लोक फेरि कहाँ गयो? आयुषः क्षण एकोपि, आयुषः क्षण एकोपि न लभ्यः स्वर्णकोटिभिः सचे निरर्थकम नीतः किमु हानि ततोधिका। आयुषः भनेको आयुको, क्षण एकः अपि भने एक पनि क्षण, समयको एक क्षणलाई पनि स्वर्णकोटि भी न लभ्या, सैकडौं सुनको मुद्रा दिएर पनि फर्काउन सकिँदैन। त्यस कारणले सचेत निरर्थकम नीत, त्यो आयुलाई यदि व्यर्थ बितायो भने किमु हानि ततोधिका, त्योभन्दा ठुलो हानि के हुन सक्छ र? भने सबभन्दा ठुलो नोक्सानी भनेको के रहेछ? व्यर्थमा समय बिताउने, गफ गरेर टिकटक चलाएर जो समय बित्छ त्यो के हो? व्यर्थ। सार्थक समय के हो? आत्मचिन्तनमा, भगवत भजनमा, शास्त्र श्रवणमा, सत्सङ्गमा बितेको समय चाहिँ सार्थक हो। तर यसरी आयुर्हरति वै पुंसां उद्यन्नस्तञ्च यन्नसौ तस्यर्थे यत्क्षणो नीत उत्तम श्लोकवार्तया।
स मध्यन्नस्तं च यन्यसौ तस्यै यक्षणो नीत उत्तम श्लोकवार्तया।
तो भगवानको चरणको कथाको श्रवण, भगवानको भजनको बिना जो समय बितिरहेको छ त्यो समयलाई सूर्यले उदित अस्त हुँदै व्यर्थमा बिताइरहेका छन्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरे नमः।